Hello guys, from another vlog. It's me Dhruva. आज चाहिँ हामीहरू टक्क सातो बाटो जाँदैछौँ फेरि गाइज है। मेरो एउटा सानो काम पऱ्यो सातो बाटोमा। मैले एउटा यो एप्पलको कपी ST99 भन्ने एउटा स्मार्ट वाच किनेको थिएँ है दिदीको लागि। त्यो चाहिँ अलिकति ड्यामेज परेछ होइन, ड्यामेज भन्दा नि not working परेछ क्या, काम नगर्ने बिग्रेको परेछ। त्यही भएर त्यो घडीलाई चाहिँ एक्सचेन्ज गर्न जाँदैछु होइन। म चाहिँ आज कुन रुट लगाउँ त हजुरहरूलाई भन्दाखेरि म आज सातो बाटो भित्री बाटो लगेर जान्छु है त हजुर। बाटो जानु कि जाउलाखेलको बाटो जानु हो? ल गाइज बालुवाटारकै बाटो जाउँ नि त आज है, बालुवाटारको बाटो जाउँ। अलिकति यहाँनिर यो बस पार्कनिर चाहिँ अलिकति जाम हुन्छ है, नयाँ बस पार्कनिर जाम चाहिँ यहीँदेखि सुरु भयो। मङ्सिर महिना पनि सुरु भयो है। मङ्सिर महिना के छ त, कतिको जाडो परेछ गाइजहरू। यहाँ काठमाडौँमा त घाम लागिरहेकै छ है, मजाको घाम लागेको छ। अलिकति यहाँनिर यो बस पार्कनिर चाहिँ जाममा परेको अवस्था। सो सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, न्यू च्यानल हो। हजुरहरूको मायाले नै अब अगाडि बढ्ने त हो नि है। आइडियाहरू दिनु होला, कमेन्टहरू गरिदिनु होला, कुन तरिकाले ब्लगलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, हजुरहरूलाई पनि इन्टरटेनमेन्ट हुन्छ, त्यो कुराहरू पनि भनिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि मलाई पनि मोटिफिकेसन मिलोस् होइन, मोटिभ मिलोस्, हजुरहरूको लागि राम्रो राम्रो कन्टेन्ट ल्याउन पाऊँ मैले पनि है। त्यही त हो नि सबैको इच्छा। भर्खरै गङ्गबु चोक कटेर म सामाखुसी चोकनेर पुगेछु है। गङ्गबु चोक कटेर सामाखुसी चोक पुगेछु गाइज। कस्तो झ्याप्प झ्याप्प अगाडि आइदिन्छन् क्या है, बाटो काट्नै जान्दैन मान्छेहरू, हात दिए पुग्यो क्या, ल्वात्त अगाडि आइदिने, अनि गाडीले छोयो भने चाहिँ गाडी गल्ती हुने, फेरि झ्याप्प झ्याप्प अगाडि आउने के, औँला ठडाइदिए पुग्यो अगाडि आएपछि है, गाह्रो छ। फाइनली म चाहिँ यो हाम्रो यो सामाखुसीनिर एउटा हाम्रो प्रहरीको पेट्रोल पम्प छ है, त्यो पेट्रोल पम्पको छेउबाट यता प्रहरी यो हाम्रो प्रहरी डग तालिम केन्द्र हुँदै तपाईँको यो राष्ट्रपति भवन निस्किने बाटोबाट गइरहेको छु म। स्टार्टिङमा यताबाट राष्ट्रपति भवन निस्किन्छु है, अनि राष्ट्रपति भवन निस्किसकेपछि तपाईँको ठक्क लाएर बालुवाटार हुँदै सिधै बागमती खोलाको, रुद्रमती खोला भनौँ न, अब रुद्रमती भन्छ क्या, रुद्रमती खोलाको किनारै किनार किनारै किनार सिधै बिजुली बजार निस्केर अनि ठ्याक्क हाम्रो नयाँ बानेश्वर निस्केर सिधै कोटेश्वर निस्केर अनि त्यसपछि म जान्छु सातो बाटो। त्यहाँनिर मैले एउटा घडी एक्सचेन्ज गर्नुपर्ने छ आज, र त्यो घडी एक्सचेन्ज गर्छु है गाइज है। अनि के छ तपाईँहरू भएको ठाउँमा चाहिँ के छ, जाडो कतिको छ कमेन्टमा लेखिदिनु होला। कुन कुन ठाउँदेखि हामीलाई हेरिराख्नु भएको छ त्यो पनि भनिदिनु होला साथीहरू है। र अनि कस्तो कस्तो अब कस्तो कन्टेन्टहरू ल्याउँदाखेरि हजुरहरू ह्याप्पी हुनुहुन्छ होइन, त्यो पनि भनिदिनु होला। हजुरको इच्छा अनुसारले म भिडियो बनाउँदै जानेछु मोटो ब्लगको है। अब प्रायः जस्तो मेरो चाहिँ सिटी राइडको नै आउँछ है, काठमाडौँ भ्यालीभित्रको ड्राइभको नै ब्लग आउँछ। प्रायः म चाहिँ भ्यालीभित्र नै ड्राइभ गरिरहेको हुन्छु पर डे होइन, डेली म ड्राइभमै हिँडिरहेको हुन्छु भ्यालीभित्र नै।
भेलीभित्रको नै आउने गर्छ। प्लस अब समय मिलेछ भने अब कहिलेकाहीँ भेली बाहिरको पनि बनाउला। फाइनली गाइज म के भन्छ अरे यो नक्साल आइपुगेँ, नक्साल भाटभटेनी है। अब नक्साल भाटभटेनीमा फेरि जाम लो जाम छ है, एकदमै जाम छ यहाँनिर। पुल के भन्छ अरे यहाँनिर, के ओह्रालो भन्छ कि कस्तो नाम आएन। त्यो ओह्रालोनिर पुग्दैछु म है। ठ्याक्क बिजुली बजार निस्किने गरी जान्छु म। अहिले आइपुगेँ यो के भन्छ अरे ज्ञानेश्वरको ओह्रालो है। ज्ञानेश्वरको ओह्रालोमा छु म गाइज। ठाउँ न कुठाउँबाट घुमाउन थालेर सबैलाई डिस्टर्ब। ठ्याक्क अब ज्ञानेश्वरको ओह्रालोबाट म यहाँबाट राइट टर्न लिन्छु है, राइट टर्न लिन्छु। राइट टर्न लिएर म पुग्छु मैती देवी मन्दिर है। यहाँदेखि राइट टर्न लिएँ, सिधै गयो। यो बाटो चाहिँ वान वे हो है गाइज, टु वे होइन, वान वे हो है। यो बाटो चाहिँ वान वे हो। यति गरेर यस्तो गरेपछि यहाँ हामी आउँछौँ मैती देवी।
अनि उहाँ भएको साथी फर्स्ट मैले हालिदिन्छु।
ल यहाँनिर चाहिँ मन्दिर छ है, पञ्चकुमारी मैती देवी मन्दिर यही हो है।
खोलै खोलाको बाटो सिधै जान्छु बिजुली बजार है। अनि बिजुली बजारबाट म त्यो नयाँ बानेश्वरको नयाँ बाटो निस्किन्छु होइन, हाइवे। अनि त्यो हाइवेबाट सिधै कोटेश्वर गएर अनि त्यताबाट सातो बाटो जान्छु है त गाइज। आज नयाँ बाटो हिँडेको म है। होप हजुरहरूले ब्लगलाई इन्जोय गरिराख्नु भएको छ। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरलाई कस्तो किसिमको ब्लग मनपर्छ मोटो ब्लगिङमा, म त्यही अनुसारको कन्टेन्ट लिएर आउनेछु है। तपाईँहरूले माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि बोकेको छु। भिडियो क्वालिटी कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु होला। मैले चाहिँ यो भिडियो मोबाइलबाट खिचिरहेको हो, मसँग गोप्रोहरू छैन अहिले। यहाँ चाहिँ आन्दोलन भइरहेको रहेछ गाइज है, नेपालमा सधैँ आन्दोलन। खै के को आन्दोलन हो कुन्नि, नेपालमा जहिले आन्दोलन हुन्छ है। के अरे हजुरहरूको माया र हौसला साथ बढ्दै गयो भने अवश्य गोप्रो पनि किन्नेछु। क्या ब्याड लक, ठ्याक्कै येल्लो लाइट बल्देको अवस्था है। र प्लस त्यही मोटो ब्लगिङको लागि भनेर हल्का सामानहरू पनि जुटाएर मेहनत पनि गरिरहेको छु। तपाईँहरूको मायाको खाँचो छ गाइज है। तपाईँहरूको माया बिना केही कुरा नि सम्भव छैन भन्नुपर्छ है। तपाईँहरूको माया, तपाईँहरूको स्नेह, तपाईँहरूको लाइक, तपाईँहरूको कमेन्ट, तपाईँहरूको सब्सक्राइब अनि तपाईँहरूको सेयरले नै चाहिँ मलाई एउटा हौसला मिल्ने गर्दछ राम्रो राम्रो भिडियो बनाउनको लागि, ताकि तपाईँहरूले यस्तो गर्नु पर्यो है भन्यो भने ओहो मेरो फ्यानहरूले त अथवा मेरो साथीहरूले त यस्तो पो गर्नु पर्यो भन्नुपर्छ हो गाठे, मैले गर्नुपर्छ नि भन्ने हुन्छ मलाई पनि होइन त। सरकारले कर उठाउनतिर मात्रै ध्यान दिन्छ, साधन बढाउनतिर मात्रै ध्यान दिन्छ, बाटो बढाउनतिर ध्यान दिँदैन। अनि बाटो बढाउनतिर ध्यान नदिएपछि जामको शिकार हामी जनता भइन्छ। के कसो सर र नेपाल सरकारले बाटो पनि त्यही अनुसारले यो जस्तो यो कोटेश्वरदेखि बल्खुसम्म बनाएको छ भनौँ न, त्यस्तै बाटो काठमाडौँभरि सरर बनाइदिए त यस्तै बाटो कति मजा आउँथ्यो। अब पहिला पहिला उही एमआरबी ब्लगले भन्थे खेपी बा हामीलाई नि यस्तै बाटो चाहियो भन्थे। अब के गर्नु, मैले सेरे बा हामीलाई नि यस्तो बाटो चाहियो भने सेरे बाले नदिने, गाह्रो छ मुलाई। सेरे बा काठमाडौँको सबै ठाउँमा हामीलाई यस्तै बाटो चाहियो सेरे बा गर्दाखेरि सेरेबाले के भनिस् भन्लान् नसुन्लान् भन्ने डर, फेरि बोलिदियो भने नबुझेला भन्ने डर मलाई।
सातबाटो चोकमा पुगिसकेको छु म लगभग। अनि मैले अब त्यहाँ काम भनेको यहाँनिर मैले एउटा वाचलाई एक्सचेन्ज गर्नुपर्ने छ। हेरौँ जाम पसलमा साथी छन् कि नै है। आउनु त भनेको थिएँ मैले, फोन नगरिकन आएको, फोन गर्न खै फोन नगरिकन आए पनि पसलमै होला नि भन्ने भयो, त्यही भएर फोन नगरिकन आएको छु गाइज है। अब साथी छन् कि छैनन्। सुमेरु मार्ट भन्ने एउटा मार्ट छ यहाँ, यही सुमेरु मार्टमा हो पसल चाहिँ। ट्राफिक दाइले यहाँदेखि घुमाउनै दिएनन् मलाई, अब कहाँ गएर घुमाउनु। यहाँनिर एउटा सुमेरु मार्ट भन्ने छ, त्यो सुमेरु मार्टभित्र छिर्नु पर्ने हो गाइज म चाहिँ है। तर लास्टै जाम भएको अवस्था। यहीँबाट हालौँ क्या झर त? रोक है, यहीँ बस्दै राख है। फाइनली म सुमेरु मार्ट आइपुगेछु गाइज है। मैले उताकै गेटमा झार्दैछु कि तिमीलाई। स्टप। फाइनली मैले चाहिँ घडी एक्सचेन्जको लागि यहाँ मेरो साथी पसलमा आइसकेको छु है। साथीको पसल चाहिँ हाम्रो के अरे यो सातबाटो सुमेरु मार्टमा छ है। घडी एक्सचेन्ज गर्दैछौँ हामीले ST99। त्यो अस्तिको त ह्याङ मात्रै भयो कि, खोल्यो कि ह्याङ हुने, केही गर्नै नमिल्ने क्या। त्यो भएर त त्यो कोड हानेर एप्पलको त्यो बनाउँदा। ग्याजेट सम्बन्धी जे सामान खोज्छ नि पाइन्छ है त यहाँ। ड्रोनदेखि लिएर क्यामेरादेखि लिएर यी ड्रोन हेर्नु यहाँ ठक्क सब पाउँछ है यहाँ।
ठिक छ है।
भयो, ओके छ।
चार्ज छैन कि?
चार्ज त गरेर भइहाल्छ। भयो नि त। फाइनल्ली हामीले घडी साटिसकेका छौँ र अब हामी यहाँबाट निस्किन्छौँ अनि हामी कहाँ पुग्छौँ, असन पुग्छौँ है त। अब हिँड न अगाडि। फाइनली हामीले घडी एक्सचेन्ज गरेर ठक्कै हामी निक्लिसकेको छौँ गाइज है। सुमेरु मार्टमा छ ग्याजेटको पसल है। क्यामेरा, ड्रोन, चेस्ट माउन्ट सबै हर कुरा किन्न पाउँछ है त यहाँ।
यो
ग्या भनेर चाहिँ फेसबुकहरूमा सर्च गर्नु होला, गुगलहरूमा है। फाइनली हाम्रो बाइक चाहिँ यहाँ रहेछ गाइज। अब हामी असन जानुपर्ने छ एउटा चिज साट्नको लागि। असनमा पनि एउटा एक्सचेन्जको काम भ्याउनु पर्यो आज। बसौँ। फाइनली हामीले सामान एक्सचेन्ज गरेर अनि तपाईँको अब यहाँ असन जाँदैछौँ।
असन जानको लागि म यो सातो बाटोबाट सिधै छिरेको छु, जाउलाखेल पुग्छु। जाउलाखेलदेखि अनि टेकु हुँदै तपाईँको सुन्धारा हुँदै असन पुग्छु है। यहाँ असनमा पनि एउटा चिज हामीले एक्सचेन्ज गर्नुपर्ने छ, लुगा एक्सचेन्ज गर्नुपर्ने छ असनमा। अब म ठक्क यताबाट त्रिपुरेश्वर जान्छु, त्रिपुरेश्वरबाट के अरे न्यु रोड जान्छु। अब मैले अघि नै असन भनिरहेको थिएँ, असन रहेन रहेछ पसल, इन्द्रचोकमा रहेछ। इन्द्रचोक भनेको त न्यु रोडको इन्द्रचोक होला है कि असनको इन्द्रचोक हो, कन्फ्युज भयो। न्यु रोड र असन लगभग त्यहीँनिर त छ क्या होइन इन्द्रचोक, अलिकति कन्फ्युज भएको अवस्था। फाइनली जाम खुलेको छ र खुलेर म अगाडि बढेको छु गाइस, तपाईँको आरएनएसीतिर है। गाह्रो छ, गाह्रो छ काठमाडौँ घुमाउन गाह्रो छ, धुलै धुलो छ, जामै जाम छ, काठमाडौँ होइन धुलो मान्डु छ, गाह्रो छ। इन्द्रचोकको लस्सी चाहिँ खानु पर्ला गाइस। फाइनली गाइज हामीले चाहिँ त्यो जुन एक्सचेन्ज गर्नुपर्ने सामान थियो हाम्रो कपडा एक्सचेन्ज गरेर पनि फर्किसकेका छौँ। फर्केर हामी कहाँ आइपुग्यो भन्दाखेरि लैनचौर आइपुगेको छौँ है। त्यहाँनिर अलिकति इन्द्रचोक जानुपर्ने थियो, त्यो के भन्छ न्यु रोडको इन्द्रचोक, अनि त्यहाँनिर एकदमै भिडभाड हुने भएको हुनाले अब त्यहाँनिर ब्लग गर्न पाएन। सो सरी, एक्सट्रिमली सरी भन्नुपर्छ मैले यहाँहरूलाई गाइज। र हामी फर्किसकेका छौँ ब्याक टु होम जानको लागि, घर जानको लागि। र हामी फर्केर लैनचौर आइसकेका छौँ। लैनचौरमा फेरि हामी ध्वस्तै जाममा फसेका छौँ। र मलाई जाममा परेर गाह्रो छ, साँझको बेला जाममा परेर भुटुर भुटुर गर्दै बाइक बटारेर हिँडेको घरतिर पुगे सोह्र खुट्टे, गुड्दैछु लुकुर लुकुर मकै भुटे मकै भुटे कि कसो खुल्दैन त बा, सो रन्किम भनेको नि मिल्दैन त बा रन्किन पनि। फाइनली सोह्र खुट्टेको ओह्रालोमा सर शैली गर्दै ओह्रालो हिँडेको अवस्था गाइज। ले यतिको क्वालिटी not bad भन्नुपर्छ जस्तो लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ भिडियोको क्वालिटी प्लिज सजेस्ट गरिदिनु होला है। मलाई त यतिको खिचेको छ, मेरो मोबाइलले राम्रै खिचेको छ यतिको भन्नेको।
जस्तो लाग्छ है। खासै महँगो मोबाइल पनि होइन, 20-22 हजारको मोबाइल हो है। स्यामसङ M21 हो है। अब M21 भनेको त्यस्तो महँगो मोबाइल होइन, सिम्पल मोबाइल हो, काम चलाउ मोबाइल हो। अब बिस्तारै हजुरहरूको हौसला, हजुरहरूको मायाले चाहिँ एउटा राम्रो किन्नेछु है, अनि राम्रो भ्लगिङ गर्नेछु म। यति हो कि हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सपोर्ट चाहियो मलाई होइन। हजुरहरूले माया नगरे कसले गर्ने त अगाडि बढ्नको लागि है। माया गरिदिनु होला, साथ र सपोर्ट दिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। हजुरहरूले जति माया गर्नुहुन्छ त्यति म खुसी हुनेछु है। किन खुसी हुनेछु भन्दाखेरि हजुरहरूलाई नि थाहा भएको कुरा हो, जति सेयर गर्यो, जति भ्यू आयो, जति सब्सक्राइबर बढ्यो, त्यति नै हामीलाई अलिकति खर्च आउने गर्छ होइन र युट्युबबाट। त्यही भएर हजुरहरूले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। बन्द है, म माछापोखरी सपिङ सेन्टर अगाडि पुगिसकेको छु र त्यसको अपोजिटबाट म ओह्रालो झरिसकेको छु। माछापोखरी सपिङ सेन्टरको अपोजिटबाट ओह्रालो झरेपछि एउटा ठाउँ आउँछ जसलाई कुमारी थान मन्दिर भनिन्छ है। ठक्क यो ओह्रालो झर्ने माछापोखरी चोक आएर माछापोखरी सपिङ सेन्टरको अपोजिटबाट ठक्क ओह्रालो झर्ने अनि फर्स्टको यतातिर लेफ्ट टर्न लिने, सिधै जाने पिच बाटो एउटा सानसानो मन्दिर आउँछ बाटोमा जसलाई कुमारी थान मन्दिर भन्छ है, कुमारी थान मन्दिर भन्छ गाइज। अनि त्यो कुमारी थान मन्दिर पुग्छौँ हामी माछापोखरी सपिङ सेन्टरबाट अपोजिटबाट ओह्रालो झरेर ठक्क आएपछि ल हेर्नुहोस्, यो सानो मन्दिरलाई कुमारी थान मन्दिर भन्छ। योबाट पनि सिधै अगाडि बढ्छौँ हामी, सिधै अगाडि बढ्छौँ, दायाँ बायाँ कतै गर्दैनौँ, थोरै अगाडि बढ्छौँ कुमारी थान मन्दिरभन्दा र फर्स्टको नै हामीले लेफ्ट टर्न लिन्छौँ है। फर्स्टको हामीले लेफ्ट टर्न लिन्छौँ। फर्स्टको लेफ्ट टर्न लिएपछि हामी ठक्कै यो कच्ची कच्ची बाटो छ, अब पिच हुने तयारीमा छ यो बाटो होइन। अनि हल्का कच्ची लिएर हिँड्छौँ। हिँडेपछि हामी यहाँनिर पुग्छौँ, यहाँनिर पार्क गर्छौँ। यहाँनिर हाम्रो DND fashion where छ है त, हाम्रो यहाँ DND fashion where छ। हामी आफ्नो गन्तव्यमा पुग्यौँ, यानि कि घर पुग्यौँ।